दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। त्योभन्दा अगाडि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने यस्तै यस्तै भिडियो तपाईहरुको लागि ल्याइरहन्छु। अब लागौं विषयवस्तुतर्फ। टी20 विश्वकप नजिकिएसँगै सन्दीप लामिछानेले विश्वकप खेल्न पाउने नपाउने विषय यतिखेर चर्चाको विषय बनेको छ। यस्तैमा सन्दीप लामिछानेले गौशाला 26लाई बलात्कार गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भई नेपाल राष्ट्रिय क्रिकेट टिमबाट उनी निलम्बनमा परिसकेका छन्। यद्यपि उक्त मुद्दाको फैसलाको पुनरावेदनका लागि सन्दीप उच्च अदालत पाटन पुगेको पनि लामो समय भइसकेको छ। यस्तो अवस्थामा न त उनी खेलमा फर्किन सकेका छन्, न त कारागार चलान नै भएका छन्। यस्तो अवस्थामा सन्दीपका समर्थकहरू भने आन्दोलनमा उत्रिसकेका छन्। पटक पटकको सन्दीपको मुद्दाको पेशी तोकिँदै आएको छ। कहिले प्राथमिकतामा नपर्ने तथा कहिले हेर्न नभ्याइनेमा पर्दै आएको अवस्थामा आज जेठ 1 गते सन्दीपको मुद्दाको अन्तिम फैसला हुँदैछ। यद्यपि सन्दीपको पक्षमा फैसला भएमा उनी टी20 विश्वकप खेल्न पाउनेछन्। यदि सन्दीपको विपक्षमा मुद्दाको फैसला भएमा उनले विश्वकप गुमाउनेछन्। सन्दीप बिना नेपाली खेलाडीले विश्वकपमा कस्तो प्रदर्शन गर्लान् त? एउटा मिठो कमेन्ट गर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय नेपाल, जय क्रिकेट।